सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सुपर खुदी हाइड्रो पावरले आईपीओ निष्कासन गर्नका लागि मिति परिवर्तन गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सुपर खुदी हाइड्रो पावर लिमिटेडले आईपीओ निष्कासन गर्नका लागि मिति परिवर्तन गरेको छ। कम्पनीले यही फागुन 4 गतेदेखि निष्कासन गर्ने भएको कम्पनीको आईपीओ मिति परिवर्तन गरेको हो र कम्पनीले आईपीओ निष्कासनको मिति अन्य कम्पनीको आईपीओसँग जुझ्न गएकोले सीडीएस एन्ड क्लियरिङले माघ 27 गते कम्पनीले यसअघि नै तय भएको मिति परिवर्तन गर्न निर्देशन दिएको थियो र सोही बमोजिम कम्पनीले अब फागुन 5 गतेदेखि आम सर्वसाधारणका लागि आईपीओ बिक्री गर्नका लागि आवेदन खुला गर्ने भएको छ। कम्पनीले कुल 12,86,500 किता आईपीओ निष्कासन गर्न लागेको हो र कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट 20 करोड रुपियाँ बराबरको आईपीओहरू सहीको अङ्कित दरमा जारी गर्न लागेको हो र यसले 20 लाख किता साधारण सेयर निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जस अन्तर्गत पहिलो चरणमा रहेको कम्पनीले गत पुस 22 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आईपीओ जारी गरिसकेको थियो भने दोस्रो चरणमा अब आम सर्वसाधारणका लागि आईपीओ जारी गर्नेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा मलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र यस्तै आईपीओ, एफपीओ, म्युचुअल फन्ड, डिभेन्चरको बारेमा, राइट सेयरको बारेमा जानकारी लिनु छ भने तपाईँ मेरो च्यानलमा जोडिनुहोस्। सब्सक्राइब गरेर च्यानलको नजिकै रहेको बेल बटनलाई पनि हिट गर्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ।